हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरूसामु उपस्थित भएको छु। कोरियाको बसाइमा हजुरहरूलाई आवश्यक पर्ने जानकारीमूलक भिडियोहरू मैले बनाउँदै आएको छु। यदि नेपालमा हुनुहुन्छ अनि कोरिया आउने सोच्दै हुनुहुन्छ भने पनि हजुरहरूको लागि हाम्रो युट्युब च्यानल उपयोगी हुन सक्छ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ म हजुरहरूमाझ हामीले कुपाङमा वाउ मेम्बरसिप दर्ता गरिसकेपछि त्यसलाई क्यान्सल कसरी गर्ने त भन्ने विषयमा भिडियो लिएर आउँदैछु। हामीले सिन्छङ गर्न त एकदम सजिलो हुन्छ, त्यहाँ भनेअनुसार ओके ओके गर्दै गयो भने चाहिँ सिन्छङ चाहिँ हुन्छ, तर क्यान्सल गर्नको लागि चाहिँ अलिकति झन्झटिलो छ। सकेसम्म चाहिँ कुपाङले हामीलाई क्यान्सल नगरोस् भनेर धेरै प्रकारका क्वेसनहरू सोधेर स्टेपहरू पनि अलिकति लामो दिने गर्छ। त्यसैले मैले हजुरहरूलाई सजिलो तरिकाले हामीले वाउ मेम्बरसिप कसरी क्यान्सल गर्ने भन्ने कुरा आज जानकारी दिन जाँदैछु। यदि हजुरहरूलाई हाम्रो भिडियो मन परेको छ भने चाहिँ भिडियोलाई लाइक अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, ढिलो नगरी अब भिडियोलाई सुरु गरौँ है त। ओके, सबैभन्दा पहिला चाहिँ हामी कुपाङमा जान्छौँ। कुपाङमा गइसकेपछि चाहिँ यस्तो नोटिफिकेसन आउँछ, यसलाई चाहिँ हजुरहरूले क्यान्सल गर्न सक्नुहुन्छ। त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ हाम्रो प्रोफाइलको एउटा यहाँ पिक्चर छ, यसलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोस्। अनि क्लिक गर्ने बित्तिकै तलपट्टि सार्नुभयो भने चाहिँ वाउ मेम्बरसिप भन्ने एउटा अप्सन छ, यसलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोस्। वाउ मेम्बरसिपमा क्लिक गर्ने बित्तिकै तलपट्टि जानुभयो भने चाहिँ हेचिहागी भन्ने अप्सन छ, यसलाई पनि हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। हेचिहागीमा क्लिक गर्ने बित्तिकै अब तलपट्टि हेर्नुभयो भने खुरेदो हेचिहासिकेसुम्निका भन्ने एउटा अप्सन छ। अनि यसको तल चाहिँ एउटा नेगा फातको इन्नुन हेथेक युछिहागी भन्ने अप्सन छ। अनि त्यसको तल चाहिँ नेगा फातको इन्नुन हेथेक फोगिहागी भन्ने अप्सन छ। हामीले चाहिँ यो तलपट्टिको नेगा फातको इन्नुन हेथेक फोगिहागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। हेथेक फोगिहागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यस्तो अप्सन आउँछ। यहाँ चाहिँ हामीले किन चाहिँ वाउलाई चाहिँ हामीले क्यान्सल गर्दैछौँ भनेर एउटा कारण दिनुपर्ने हुन्छ। यत्तिकै हजुरहरूले एउटा हजुरहरूलाई मन लागेको कुनै पनि टच गरिदिँदा हुन्छ। मैले चाहिँ एउटा माथिपट्टिको टच गरेँ अनि यसको तलपट्टि रहेको हेछिहागी भन्ने अप्सनमा चाहिँ फेरि क्लिक गर्नुहोस्। हेछिहागीमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी डट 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 निम हेछिहासी दनी नमु आसिवयो भनेर लेखेको छ। अनि यसको तलपट्टि लास्टमा चाहिँ हेछि सिन्छङहागी भन्ने अप्सन छ, यसलाई चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ। हेछि सिन्छङहागी भन्ने अप्सनमा चाहिँ टच गर्नुहोस्। यसरी हेछि सिन्छङहागी भन्ने अप्सनमा टच गर्ने बित्तिकै हेछि सिन्छङ वाल्य थोया सुम्निदा भनेर लेखेको छ, यसलाई चाहिँ हजुरहरूले वागिन गर्न सक्नुहुन्छ। यसरी हाम्रो वाउ मेम्बरसिप चाहिँ क्यान्सल भइसकेको छ। हजुरहरूले पनि यसरी नै आफ्नो वाउ मेम्बरसिपलाई क्यान्सल गर्न सक्नुहुन्छ। हामीले सिन्छङ गर्ने बेलामा त एकदम सजिलो हुन्छ, ओके गर्यो भने चाहिँ लगभग कम्प्लिट भइहाल्छ। अनि क्यान्सल गर्दा चाहिँ अलिकति प्रक्रिया लामो छ। त्यसैले मैले भिडियो लिएर आएको थिएँ। यो भिडियो हजुरहरूलाई उपयोगी भएको भए अनि च्यानललाई सब्सक्राइब गरेसँगै भिडियोलाई पनि लाइक गरिदिनु होला। Thank you so much for watching. See you in next vlog. त्यतिखेरसम्मको लागि बाई।